युट्युबको फ्यामिली होस्, 100 क्रस भइसकेको छ। लकडाउन खुलेपछि केक काट्ने बेलामा 10 जनालाई चाहिँ गोला पर्खा गरेर पक्कै पनि बोलाउनेछौँ, होइन हिमेश सर?
भूत आएर तर्सायो।
हिजो साँझ भूत आएर तर्साए?
अनि कसैलाई चाहिँ छैन तिमीहरू चाहिँ खाएर देखाउने पनि नभन्नु होला, होइन बाबा? हामीले गरी पनि रहेका छौँ।
नमस्ते, Himesh Megha official YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईँको साथी अथवा म तपाईँको होस्ट अथवा म तपाईँको भाइ दाई जे सोच्नुहुन्छ हिमेश र मेघाको तर्फबाट दर्शक महानुभावहरू आज भने हामी घरभित्रै छौँ।
तपाईँको भाइ।
घरभित्रै मजाको सस्तो सहज र सजिलो तरिकाले बन्ने घरमै एउटा बन्दाकोपीको पकौडा बनाएर खाँदैछौँ। सँगसँगै आलुको चप पनि छ। यो बनाउने कुक हुनुहुन्छ मेघा केसी। आउनुहोस्, उहाँले बनाउने चप र बन्दाको अथवा प्याजको पकौडा कस्तो हुन्छ चेक it out.
हेरौँ। र यो चाहिँ मलाई मेरै वेल विसर्सहरूले चाहिँ मेघा दिदी किचनको काम देखाउनु न, तपाईँलाई के के आउँछ भनेको भएर चाहिँ आज म थोरै धेरै देखाउँदैछु है त।
तपाईँहरूले लेखेको कमेन्टको आधारमा आज बन्दैछ यो भिडियो है। तपाईँले भन्नुभएको थियो मेघा दिदी किचनको काममा पकौडा र दम आलुको चप बनाएर देखाउनु होला भन्नुभएको थियो। आज तपाईँको लागि स्पेसल यो भिडियो कस्तो लाग्छ भन्नुहोला।
ओके, यस्तो राखेर सुइँ जानुपर्छ नि त।
भदै तपाईँले
उहाँ घोप्टाउनु भयो है,
भर्खर काटेको खुर्सानी चिट चेट
चिल्लीमै घोप्टाउनु भयो, चेक भयो। अब फेरि काट्नु पर्यो,
खै हेर्दैछ त।
अझ हाँसे आएन फेरि। ऊ त्यो Finally my thing for today is prepare. अब यो कुक हुन मात्रै बाँकी छ है।
कपाल पनि गल्ती गरेर झिङ्रिङ्ग पारिन्छ है यसले त, किन होला?
अनि एकछिन आफू मसँग सुतेर अनि पछि जानुभएको।
ठुला कुरा गर्नु
डायलग सोध्नु।
नचोटि
मेघालाई थाहै छैन।
3:25 भएको थियो, 3:25 भएको थियो।
रुखमा आलु हालिदेऊला।
हो,
सपना दिएको झलङ्ग दुख्यो अनि यस्तो गयो पछि नि डायलग बेला।
मेरो कसम नदेखाउनु है मान्छेलाई भूतको फिल्म, बिहोस होला फेरि तर्सेर कसम।
के भयो अरे हिजो साँझ?
मैले हेरेको थिएन है।
हिजो साँझ के भयो?
भन्नु जे भयो नि त्यही भन्नु।
साँझ भूत आएर तर्सायो।
हिजो साँझ भूत आएर तर्साए?
एउटा केटी एक्लै कोठामा सुत्दा के हुन्न? थाहा त्यो बहदाई त पिरो पनि नखाने, कस्तो डर पुग्छ।
के भयो अरे?
म एक्लै सुत्दा त केही हुँदैन, यत्रो ठुलो मान्छे भएर भूत आएर।
यहाँ त भगवान् छ नि त, भगवान् पूजा बनाएन त्यो।
हो त नि।
ल तपाईँ भोलिदेखि एकखेर आजदेखि यहाँ सुत्नु, म यता सुत्छु, म डराउँदैन डराउँदिनँ।
ल आज चेक गरौँ ल।
हुन्छ,
तानेर बाहिर फाल्छ अनि मजा आउँछ।
त्यसलाई समातेर ल पछाडि।
ल आज उनीहरूलाई सुताउने है दाइ,
ल ल ल
हुन्छ।
है दिदी, म त्यहाँ।
ल,
बेसन है साथीहरू, स्टिकी बनाउनलाई चाहिँ बेसन हाल्दैछु है। त्यसपछि बेसार, त्यसपछि मसला, जिरा मसला, नर्मल उमा हाल्ने जिरा मसला है। त्यसपछि नुन हाल्नु पऱ्यो, कति चाहिन्छ त नुन, नुन हाल्नु पऱ्यो है। यति हालौँ, नपुगे पछि थपौँ। अब यसलाई मुस्ने काम गर्ने पानी हालेर है। मुना एउटा पानी ल्याउ त। मेघा दिदीले सिकेको कुराहरू सिकाउनु भनेको यही हो। सिक्दैछु म पनि, त्यति पर्फेक्ट त कहाँ छु किचनको काममा। हामी चाहिँ जति पिरो खानुहुन्छ त्यति नै पिरो खानु होला। हामी चाहिँ पिरो खान्छौँ है टन्नै। त्यो प्याज चाहिँ भएन नि, मसिनो भयो, देऊ देऊ ल यत्तिकै हाल्नु, मुसिहालिन्छ। प्याज थपौँ कति चाहिन्छ त्यति। अनि यसलाई मजाले मुस्ने। अझै यसमा उ पुगेको छैन है, के अरे बेसन पुगेको छैन। पहिला यसलाई मस्त मुसौँ, भित्रभित्र जाओस्। यो चाहिँ आलु चपको लागि है त, आलु चपको लागि। सो तपाईँहरू पनि बनाएर खानु होला है त, लकडाउनमा घरमै बसेर सजिलो छ यो त, झन् केही गर्नै पर्दैन, तातो भएर चाहिँ यसले गरेको। सो हामी चाहिँ खुर्सानी अलि धेरै खाने भएको भएर खुर्सानी चाहिँ मस्तै हाल्छौँ है त।
सोरसार पार्नु दिदी भरत दाइलाई के हुने हो?
त्यति पिरो पनि छैन यो खुर्सानी, सो त्यसैले पनि हालेको है। यसमा पनि त्यही हो, अब थोरै यो हल्दी हाल्नु पर्यो, मसला हाल्नु पर्यो थोरै है, धेरै नै फेरि तितो हुन्छ। क्वान्टिटी अनुसार मिलाएर थोरै थोरै।
भरत दाइ भुटले पाएको हेर्नु त।
यसलाई पनि मिक्स गर्ने मजाले यसरी।
हाम्रो उर्मिला झन् हो फेरि, हाम्रो उर्मिलाले साँच्चीको भुट देखाएको छ।
अब म यो प्याज पनि हालेर मस्त मिक्स गर्छु यसलाई, मिन्स मिक्स गर्छु सबै। प्याज अलिक कमी भयो जस्तो छ, ठिकै छ। ओके, मेरो आलु चप रेडी भयो। अब यसलाई तपाईँले चाहिँ गोलो आकारमा बनाउने कि यसरी गोलो आकारमा बनाउने कि यसरी लाम्चो आकारमा बनाउने कि यस्तो लाम्चो, अनि कसैले चाहिँ रोटी आकारमा बनाउनुहुन्छ, यसरी पनि बनाउन सक्नुहुन्छ है रोटी आकारमा, जसरी हुन्छ हाल्ने अनि पाक्छ। अब म तेल तताउँछु एकछिनमा।
यो काम त धेरै डेन्जर है, त्यसले पऱ्यो भने टाउको दुख्छ।
अचारको लागि खुर्सानी रेडी हुँदैछ है। यहाँ चाहिँ खुर्सानी तरिँदैछ। अचार चाहिँ यता मुनाले पिन्दै यहाँ भर्खरै टमाटर उमालेर उसले रेडी गर्दैछ है। यहाँ चाहिँ म यो रेडी गरिदिँदैछु। कस्तो गर्न आएको कि यस्तो गर्दा
भयो होला खुर्सानी।
भयो? ओके, अँ भयो, पहेँलो पहेँलो भइसकेछ। कहाँ राखिदिउँ मुना? यहाँ है। अब चाहिँ पाली भने आलु चपको, फाइनली आलु चप रेडी है। अब 1 2 3
लुक्का राख्नु नपर्ने।
4 5 6, आइया बाबाई, 7 and 8। Finally my work is finished. यो चाहिँ लास्ट चप हो, that's it. So अहिले खाएर प्रतिक्रिया लिनेछु, सो त्यतिन्जेल वेट गर्नु होला। So love you all.
Okay.
Okay, finally मैले चाहिँ चप र पकौडा अनि चप चाहिँ रेडी बनाएको छु है त, तपाईँ हेर्न सक्नुहुन्छ। सो मैले चाहिँ हिमेश सरको लागि अनि केटाकेटीको लागि बखतजी मुनाको लागि खाजा रेडी बनाएँ। यो चाहिँ हजुरहरूलाई देखाउन, अरू चाहिँ यहाँ अझै छ है। सो thank you. अब खाएर देखाउँछु नि त, खुवाएर देखाउँछु है। अब म यस्तो मलाई देख्नै हुँदैन साथी, फोहोर चाहिँ म देख्न सक्दिनँ है।
खै मलाई
भयो।
ल खानु खानु, हजुर खानुहोस्। पति परमेश्वर पहिला खानुपर्छ अरे नि त। कस्तो भएको छ?
अघि नै खाइसकेँ नि, मिठो भइसक्यो त, अघि नै भने होइन।
कस्तो थियो त नि भन्नु पर्यो त। अब अहिले खानु न त। अचार कस्तो मुनाले बनाएको है अचार चाहिँ।
ल है, यो अचार अनि पकौडा, प्याज र बन्दाको अनि चप पनि छ आलुको है। चियर्स।
चियर्स। ल मुना पनि खाऊ, यहाँ नि छ है। चियर्स है त। ल भाँडामै खाइयो है मजा। बब्बा मिठो।
मस्त भने हा, पानी पर्ला जस्तो मौसम छ है। पानी पर्ने मौसम जस्तोमा टक्कै यसरी पिरो अचारमा ल्याप्प चटनी लगाएर ह्याप्प खाँदाखेरि
मिठो छ, मिठो छ।
घ्याप्प मजा आउँदो रहेछ।
अनि मुनालाई कस्तो लाग्यो? मिठो लाग्यो कि ठिकै?
मिठो,
अलि पिरो भएन कि कस्तो? ठिकै छ कि अलि पिरो भएन?
अलि पिरो भएन।
हामी चाहिँ पिरो खाने एकदमै धेरै पिरो खान्छौँ साथीहरू,
यो खान, यो खा,
एकदमै धेरै पिरो खान्छौँ क्या हामी, त्यही भएर नि होला।
खा त अब
त्यस्तो मुनाले त आऊ न, मुना देखिरहेको छ क्यामेरामा। सो त्यही भएर होला हामीलाई चाहिँ धेरै पिरो खान मनपर्छ। यो मध्येको बखत सरलाई चाहिँ कम पिरो खान मनपर्छ क्या। सो हामी चाहिँ अब खाँदैछौँ। सो एकदमै खाउँ न अब।
कोक पनि खानु, यो कोक
खाऊ खाऊ।
औ कोक फेभरेट हो मेरो फेरि।
खानु खानु। अनि यो ड्यु चाहिँ कसलाई त?
तपाईँलाई
कोक चाहिँ मेरो एकदमै फेभरेट बखतजी। हजुरलाई पनि थाहा होइन, जाडो महिनामा पनि म अरूले कफी सफी खाँदा म चाहिँ बुढोलाई कोक ल्याइदिनु भन्ने, हिटर तापिरहेको हुन्थेँ, एकदमै मनपर्ने।
थाहा छ।
अनि यही किस्सामा चाहिँ
ड्यु चाहिँ दाइलाई हो।
कतिजनाले भन्नुभएको थियो तपाईँको ड्याडी मम्मीको फोटो छ भने रिभिल गर्नु न भन्नुभएको थियो। म छिट्टै नै रिभिल गर्छु है त, छिट्टै नै ड्याडी मम्मीको फोटो चाहिँ रिभिल गर्छु। कस्तो हेर्न मन लाग्यो, यस्तो राम्रो छोरीको मम्मी बुवा कस्तो हुँदो रहेछ भन्नुभएको थियो। तर मेरो मम्मीको चाहिँ फोटो छैन, ड्याडीको छ। ड्याडीको चाहिँ म छिट्टै तपाईँलाई देखाउँछु है त ड्याडीको फोटो चाहिँ।
पुरानो छ, नयाँ पनि त छैन।
नयाँ पनि छैन, पुरानो। म सानो मुनाहरू म नै सानो 4-5 वर्षको जस्तो छु, अनि सानो म पनि छु त्यहाँ सानी। फेस त मेरो उस्तै छ है बाबा, अहिले जस्तो त्यस्तै, अलिक पुक्का गाला त्यस्तै छ। सो हामीले बनाएर खायौँ, अब तपाईँहरू पनि बनाएर खानु होला भन्न चाहन्छु है। अनि कसैलाई चाहिँ छैन तिमीहरू चाहिँ खाएर देखाउने पनि नभन्नु होला होइन बाबा। हामीले गरी पनि रहेका छौँ, नहुनेलाई गरी पनि रहेको छौँ है। आफ्नो सकेको क्यामेरामै देखाउनुपर्छ भन्ने पनि छैन, हामीले गरिरहेछौँ। तपाईँहरूसँग छैन भने हामी हेल्प गर्न तयार छौँ है। धेरै नसके नि एक बोरा चामल चाहिँ बाँडेर खान तयार छौँ है, त्यस्तो खानै नहुनेलाई होइन। सर यो विषयमा पनि थोरै केही भनिदिनु न, अब देखाएर खायो भन्नुहुन्छ होइन।
एकदमै यो समयमा मान्छेलाई खाना छैन, तिमीहरू चाहिँ यसरी देखाएर खाने भनेर सोच्नुहुन्छ भने खानु सबैले खाएको छन् होइन, देखाउनु मात्रै ठुलो कुरो हो। हामीले जस्ट यो रमाइलोको लागि एउटा हामीले अरूको लागि गरेका छौँ भने हामीले पनि आजको दिनमा यो गरेर चाहिँ दिन बितायौँ है।
डिप्रेसनमा नजाओस् मान्छे।
एउटा मान्छेले तनावमा नजाओस्, यसरी चाहिँ हामीले दिन काट्यौँ भनेर बिजी राख्नको लागि मात्रै हो, नभए हामीले गर्ने ठाउँमा दिनुपर्नेलाई दिने ठाउँलाई सबैलाई दिएको छौँ। हजुरलाई हामीले नदेखाएको मात्रै हो, देखाउनु पर्ने विषयवस्तु चाहिँ हामीले देखाउँछौँ तपाईँलाई, हामीले कसलाई दियौँ के को लागि दियौँ भनेर। नदेखाउने विषयवस्तु चाहिँ हामीले भित्रभित्रबाट दिइरहेको छौँ। आज हामीले यो बनाएर यो परिवारले खाएको छ, मिठो छ। तपाईँले पनि बनाउनुहोस्, आफ्नो परिवारसँग यसरी खुसी हुनुहोस् र सँगै बसेर कुराकानी गर्ने मौका पनि मिल्छ, परिवारसँग यसरी जम्का जम्का भेट गर्ने समय, एकअर्कासँग कुरा गर्ने समय पनि मिल्छ। That's it. सबैभन्दा मिठो पकौडा खानुहोस्, इन्जोय गर्नुहोस्।
अनि अर्को कुरा चाहिँ कस्तो भने हामी यहाँ भोलि खोलाको किनारमा एकजना पोहोर साल लकडाउनमा बिजोग भएको त्यो आमा छोरी, त्यो 4-5 वर्षको छोरी, 9-10 वर्षको छोरी, 4-5 वर्षको छोरा पुरा जाँड रक्सी खाएर फिटान चामलहरू नि बेच्छ भनेको। अब हाम्रो घर नजिकै छ हेर्नु है, हाम्रो दिने धर्म हामीले त्यहाँ पनि दिने भनेका छौँ। तर अब जाँड खाओस् कि के खाओस् यो बेलामा सोध्न हामी छिमेकी भएर हाम्रो कर्तव्य हुन्छ क्या, होइन बाबा? तपाईँलाई के लाग्छ भन्नु त? हामी यहीँ 2-4 घर उता टरो सानो पानी पऱ्यो भने बगाएर लान्छ, बोरै बोराले छाएको त्यस्तो बस्नु भएको है। सो त्यही हो। अब चाहिँ एकदमै मिठो बन्यो। हिमेश सरलाई के भन्नु छ भने भन्नुहोस्, मुनालाई के भन्नु छ कि कस्तो लाग्यो के लाग्यो?
छैन, पकौडा मिठो छ।
सबसे मिठो के लाग्यो?
पकौडा रातो खुर्सानी हालेको।
हामी पिरो धेरै खाने भनेर मलाई चाहिँ मिठो लाग्यो क्या।
मिठो छ।
खानु, अझै अचार पनि खानु। अचार चाहिँ फेरि चिट्ट चिट्ट हो।
यो खाएको देखेर अहिले मलाई पहिलाको लकडाउनको याद आयो। हामीले पनि पहिला लकडाउनमा मोमो पकौडा यस्तै बनाएर खाएका थियौँ। जे होस् रमाइलो भइरहेछ, खुसी लाग्यो। पकौडा बनाएर दिदीलाई धेरै धेरै धन्यवाद
ल कोक खानु त, ल छिटो।
Thank you.
भन्न चाहन्छु।
ल बाई बाई भन नि त अब सबैजनालाई।
बाई।
Bye bye. तपाईँहरू पनि त्यत्तिकै खाली नबस्नु होला, अब केही न केही गरेर टाइम पास गर्नु होला। लकडाउन छ, अब बाहिर निस्किन पाइँदैन होइन, त्यही भएर आफ्नो सुरक्षा गर्नु होला। टेक केयर।
मान्छे अट्याक आएर मरिरहेको छन् है।
हजुर, केयर गर्नु होला।
त्योभन्दा त मलाई पनि बिहान उठ्नै मन थिएन है बाबा। मैले भनिरहेको थिएँ आज मलाई लोसे फिल भइरहेको भनेको, मेरो बुढोले चाहिँ उठ उठ किन सुतिरह, ल छिटो गर छिटो गर भने अहिले फेरि एनर्जी फिल भइरहेको हो। त्यस्तै हो क्या।
अहिले फेरि सुत्नु बाहेक अरू कामै छैन, त्यही भएर पनि हो। लकडाउनले गर्दा धेरै गाह्रो भइरहेछ। जे होस् आफ्नो ख्याल गर्नु होला, बाहिर जथाभावी ननिस्किनु होला, निस्के पनि सेनिटाइजरको प्रयोग गर्नु होला, मास्क प्रयोग गर्नु होला भन्न चाहन्छु।
Okay.
Okay, thank you, love you all. Do subscribe my channel. मेरो भिडियोलाई एकदमै धेरै माया गरिदिनु भएको छ, भिडियोजहरूलाई एकदम माया गरिदिनु होला, अझै धेरै माया गरिदिनु होला। तपाईँप्रति म एकदमै आभारी छु। थाहा छ मलाई एकदमै धेरै माया गर्नुहुन्छ भनेर। अझै धेरै मेरो भिडियोजहरू सेयर गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि अब मेरो 1 लाख सब्सक्राइबर त पुगिसक्यो होइन, त्यो मध्ये पनि मेरो बेस्ट बेस्ट एकदमै राम्रो राम्रो मलाई माया गर्नेहरूलाई, चाहे मेरो टिकटकको फ्यामिली होस् चाहे मेरो युट्युबको फ्यामिली होस्, 100 क्रस भइसकेको छ। लकडाउन खुलेपछि केक काट्ने बेलामा 10 जनालाई चाहिँ गोला पर्खा गरेर पक्कै पनि बोलाउनेछौँ होइन हिमेश सर? पक्कै पनि 10 जनालाई इन्भाइट गर्छु। So thank you, bye bye, love you all.